तर बच्चालाई धेरै चल्न नभन्नु नि। अलि तागतिलो चिज, दुध, अन्डा, माछा मासु खुवाउनु नि छोरीलाई। जति तागतिलो चिज खुवायो त्यति चाँडो निको हुन्छ।
खुवाउन त हुन्थ्यो नि काजी साहब, तर के गर्नु, आफूसँग दुध, अन्डा, फलफुल किन्ने पैसा छैन। बिहान बल्ल बल्ल पसले कहाँ गएर हात जोडेर दुईटा अन्डा ल्याएको थिएँ, त्यही पनि घर पुग्न नपाउँदै बाटोमा आफै लडेर दुईटै फुटिहाल्यो। अब फेरि भरे घर जाँदा पसलमा पसेर साहुजीलाई हात जोडेर लिएर जानु पर्ला।
ल ल नआत्ति मने, बेलुका म केही व्यवस्था गरिदिउँला। अहिले चाहिँ आफ्नो काम गर। अस्ति जाने भनेको छोरीले खुट्टा मर्काइहाली, अब भोलि सहर गएर सबै सामान ल्याउनुपर्छ।
हुन्छ सानो काजी साहब, म भोलि नै सहर जाने तयारी गर्छु।
तिज पनि आउन लाग्यो, दिदीबहिनी पनि आउलान्, फेरि सारा गाउँलेले काजीकोमै दर खान खोज्छन्, सामान त ल्याउनु पर्यो नि। बाउबाजेदेखि चलिआएको चलन, अब रीतिथितिलाई निरन्तरता दिनै पर्यो, त्यसमाथि आफूले सकेको सहयोग गर्नै पर्यो। यो गाउँमा सबैको अवस्था त्यस्तै छ, तँलाई थाहा छँदैछ।
धन्न हाम्रो गाउँमा हजुर हुनुहुन्छ र हामी जस्तो गरिबलाई पनि चाडबाड आए जस्तो लाग्छ। कसैको घरमा दुःख परेको हजुरले देख्नै सक्नुहुन्न। सारा गाउँलेको दुःख आफ्नै दुःख जस्तो सम्झिनुहुन्छ। त्यसैले त हामी गाउँलेहरू हजुरदेखि धेरै खुसी छौँ सानो काजी साहब।
ल जा, त बारीमा गएर घाँस काट, अनि भोलिको लागि सहर जाने तयारी पनि गर है त।
हुन्छ सानो काजी साहब। म हजुरले भनेको जस्तै गर्छु।